हेलो गाइज, नमस्ते। Welcome back to my YouTube channel everyone. सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै सुबिस्तै छु। अनि अहिले तपाईँहरूको समक्ष म उपस्थित भइसकेको छु। प्राय मेरो च्यानलमा चाहिँ अब म्युजिक भिडियोहरू रियाक्ट गरिरहेको नै हुन्छु अनि कमेडी टाइपको भिडियोहरू पनि रियाक्ट गर्ने गर्छु र तपाईँहरूले पनि अब गेस लगाइसक्नुभयो होला कि आज पनि मैले एउटा भिडियोलाई रियाक्सन गर्न गइरहेको छु। र आज चाहिँ म एकदमै लोकप्रिय हाम्रो नेपालको one of the best mayor नै भन्छु म चाहिँ, धरान उपमहानगरपालिकाको मेयर हर्कराज राई, नन एज अ हर्क साम्पाङ राईज्यूको एउटा गाना चाहिँ बिचमा उहाँले गिटारले लाइभमा बसेर गाउनुभएको थियो। अनि त्यो गीतलाई चाहिँ पछाडि हाम्रो आदरणीय भीषण मुकारुमज्यूले गाउनुभएको छ र म्युजिक एन्ड लिरिक्स चाहिँ हर्क सरको नै छ। र उहाँको गीतलाई चाहिँ भीषण मुकारुम सरले चाहिँ नै भोकल दिनुभएको छ। अनि त्यो गीतलाई चाहिँ तपाईँहरूको समक्ष सेयर गर्न मन लाग्यो र किन पनि सेयर गर्न मन लाग्यो भने साँच्चै नै उहाँले गीतमा भन्नु खोज्नु भएकै जस्तो क्या, कति राम्रो गीतहरू लेख्नुहुन्छ। म प्रायः उहाँको गीतहरू चाहिँ म हेरिरहेको हुन्छु, गिटारमा गाउनुहुन्छ नि त, समय सन्दर्भिक होइन, गुइठे गुइठे भन्नेदेखि खतरा बिग फ्यान हो। अनि not only the गाना, अनि उहाँ चाहिँ एकदमै खतरनाक लाग्छ मलाई। श्रमपिता नै उहाँ हुनुहुन्छ अनि श्रम मार्फत श्रमद्वारा चाहिँ सबैलाई जोड्नु भएको छ धरानमा होइन। त्यो कुराहरूदेखि पनि म धेरै नै इम्प्रेस छु। One day if I will be in Nepal होइन, म अवश्य पनि श्रमदानमा म उहाँको श्रम अभियानमा जोडिने नै छु होइन। म एकदमै बिग फ्यान हो हर्क सरको। अनि हर्क साम्पाङ रेभुलेसन भनेपछि सकिएको होइन। अनि मलाई खतरा लाग्छ। अनि काम गर्ने शैलीदेखि लिएर अनि कसैले त्यो कुरा जस्तै नपचेको कुराहरू पनि उहाँलाई दमन गर्न खोज्नुहुन्छ नि, त्यसको प्रतिरोध गर्ने होइन। भ्रष्टाचारको चाहिँ अब एक पैसा गरे भने पनि मलाई धरानको भानुचोकमा झुन्डाउनु होला भन्नेसम्म कुनै नेताले पनि, कुनै माइकलाल नेताले पनि भन्न हिम्मत छैन क्या, र थिएन पनि। र त्यो चाहिँ उहाँले बोल्नु भएको छ। एकदमै मलाई चाहिँ उहाँको कार्यशैली मनपर्छ, खतरनाकै लाग्छ। सो उहाँले नै अब सङ्गीत दिनुभएको र उहाँले नै आफ्नो शब्दको गीत हो पारा मिलेन ए जेठा पारा मिलेन आम्मा, यो गानालाई हेर्न गइरहेको छु र तपाईँहरू सबैजना सँगै बसेर हेरौँ होइन। अनि जय हर्क साम्पाङ एन्ड जय श्रमदान। Please support to Harka Sampang everyone है त। अब यो गाना हेरौँ है त गाइज। धेरै भावुक हुने मान्छे हो है, हरेकचोटि भावुक हुन्छ होइन, त्यसैले स्टार्टिङमा लाउनु भएको रहेछ।
तर यो देशमा शान्ति होस्।
यो हो नि त सबलाई जोडेर नाच्दै गाउँदै काम गर्ने होइन, खतरा लाग्छ क्या शैली उहाँको। म त लाटा दिनभरि
म त लाटा दिनभरि काम गर्ने, तिम त बाठा दिनभरि गफ गर्ने।
पारा मिलेन ए जेठा पारा मिलेन, पारा मिलेन ए जेठा पारा मिलेन।
पारा मिलेन जेठा पारा मिलेन, पारा मिलेन ए जेठा पारा मिलेन। म त लाटा दिनभरि काम गर्ने, तिम त बाठा दिनभरि गफ गर्ने।
वाउ, मान्छेको भिड हेर्नु न, श्रमदानमा जानुभएका। यो भिडियो चाहिँ कोका खाने पानीको बेलाको हो।
पारा मिलेन ए जेठा पारा मिलेन, पारा मिलेन ए जेठा पारा मिलेन।
एक फलो गरिरहेको हुन्छ क्या। पारा मिलेन ए जेठा पारा मिलेन,
तिम गनाउँछौ विदेशी अत्तर, असिन पसिन म त हजुर धुलोमा लतपत।
पारा मिलेन ए माइला पारा मिले।
पारा मिलेन ए माइला पारा मिलेन, पारा मिलेन ए माइला पारा मिलेन।
जहिले भावुक हुनुहुन्छ क्या उहाँ चाहिँ। त्यो भनेको देशप्रतिको माया हो क्या, देशप्रतिको एउटा भाव हो भन्छु म त।
तिम गनाउँछौ विदेशी अत्तर, असिन पसिन म त हजुर हिलोमा लतपत। पारा मिलेन ए माइला पारा मिलेन।
ए माइला पारा मिलेन।
पानी आउँदाखेरिको उहाँहरूको उत्सव है, कोकाको खाने पानी आउँदाखेरिको सबै मन हेरिरहेको हुन्छु क्या उहाँको श्रम अभियान। हेर्नुहोस् मान्छेहरू है, आम्मामा।
तिमी हुन्छौ ठुल्ठुलो सभामा, म चाहिँ हुन्छु भिर र पाखामा।
पारा मिलेन ए पारा
पारा मिलेन साइला, पारा मिलेन, पारा मिलेन साइला, पारा मिलेन।
पारा मिलेन साइला पारा मिलेन
तिमी हुन्छौ ठुल्ठुलो सभामा, म चाहिँ हुन्छु भिर र पाखामा।
सभामा म चाहिँ हुन्छु तिर पारा मिलेन ए साइला पारा मिलेन पारा मिलेन ए साइला पारा मिलेन।
पारा मिलेन साइला, पारा मिलेन, पारा मिलेन साइला, पारा मिलेन। तिमी कुद्छौ ठुल्ठुलो गफैले, म त उड्छु गरेर आफैले।
पारा मिलेन ए पारा मिलेन पारा मिलेन ए पारा मिलेन।
पारा मिलेन एकाइला, पारा मिलेन, पारा मिलेन एकाइला, पारा मिलेन। तिमी कुद्छौ ठुल्ठुलो गफैले, म त उड्छु गरेर आफैले।
पारा मिलेन एकाइला पारा मिलेन पारा मिलेन एकाइला पारा
पारा मिलेन एकाइला, पारा मिलेन, पारा मिलेन एकाइला, पारा मिलेन।
अलवेज रेस्पेक्ट हर्क साम्पाङ हैन, म त खतरा बिग फ्यान हो यार उहाँको। हर्क साम्पाङ एन्ड रेभोल्युसन नामै काफी छ यार। उहाँले अहिले सङ्गठनहरू बढाइराख्नु भएको छ, उहाँको सङ्गठनमा पनि जोडिनु होला सबैजना।
तिमी उड्छौ विदेशी ऋण लिएर, म उभिन्छु आफ्नै खुट्टा टेकेर।
पारा मिलेन कान्छा पारा मिलेन पारा मिलेन कान्छा पारा
पारा मिलेन एकान्छा, पारा मिलेन, पारा मिलेन एकान्छा, पारा मिलेन। तिमी उड्छौ विदेशी ऋण लिएर, म उभिन्छु आफ्नै खुट्टा टेकेर।
पारा मिलेन एकान्छा पारा मिलेन पारा मिलेन एकान्छा पारा
पारा मिलेन एकान्छा, पारा मिलेन, पारा मिलेन एकान्छा, पारा मिलेन।
म त दिनभरि काम गर्ने
म त लाटा दिनभरि काम गर्ने, तिम त बाठा दिनभरि गफ गर्ने।
पारा मिलेन एकान्छा पारा मिलेन पारा मिलेन ए पारा
पारा मिलेन ए जेठा, पारा मिलेन, पारा मिलेन ए माइला, पारा मिलेन, पारा मिलेन ए साइला, पारा मिलेन, पारा मिलेन एकाइला, पारा मिलेन, पारा मिलेन एकान्छा, पारा मिलेन।
पारा मिलेन ए साइला पारा मिलेन पारा मिलेन एकाइला पारा मिलेन पारा मिलेन एकान्छा पारा। समग्र भिडियो हेऱ्यो अनि शब्द हेर्नुहोस्, सङ्गीत हेर्नुहोस्, भोकल पनि हेर्नुहोस्, अमेजिङ होइन। पारा मिलेन जेठा, पारा मिलेन माइला, साइला, काइला, कान्छा होइन, सबै समेटेर एकदमै राम्रो गीत लेख्नु भएको छ। यो गीत चाहिँ रेकर्डिङ हुनुभन्दा अगाडि हर्क साम्पाङ रेभोल्युसन फेसबुक पेजमा सुनिएको हो, मैले सुनेको, सबै हामी तपाईँहरूले सुनेकै हो। अनि पछि चाहिँ नै हाम्रो भीषण मुकारुङ सरले रेकर्ड गर्नुभएको गीत पनि सुनियो। अनि आज सुन्दै जाँदाखेरि अहिलेको यो परिस्थिति पनि त्यस्तै छ होइन, पारा मिलेन, अफकोर्स पारा मिल्दैन अहिलेको नेताहरू, जुन पुरानो नेताहरूसँगको यो पार्टीगत हिसाब, पार्टीगत जाने अब झोले तन्त्र भनौँ न, अनि त्यो हिसाबले चाहिँ पारा मिल्दैन। अनि ठ्याक्कै उहाँको दिमागमा कुरेको होला गीत कि, तर कति राम्रो लेख्नु भएको छ। अनि उहाँ साँच्चै नै भन्ने भने पहिले खतरा गानाहरू निकाल्नु भएको थियो होइन, त्यो पछि उहाँ मेयर भइसकेपछि सुनेको हो। खतरा गीत गाउनु हुँदो रहेछ पहिलेदेखि नै उहाँ। अनि is a music lover भन्ने चाहिँ मलाई थाहा भइसक्यो। अनि कति चाहिँ सुम्निमा पारुहाङ साँझ कोका खाने पानीको कन्सर्टहरू हुँदाखेरि उहाँले स्वयं आफै स्टेजमा पनि गाना गाउनुभएको पनि हेरेको हो र उहाँले यति मिठो लेख्नुहुन्छ होइन। अनि मलाई चाहिँ लास्ट टाइम मनपर्छ हर्क साम्पाङ रेभुलेसन होइन, उहाँको काम गर्ने शैली अघि पनि भनिसकेँ, अलिकति लेखाइहरू बोलीहरू अलिकति त्यस्तै त्यो कमेन्टहरू आइरहेको छ नि त उहाँको बोलीको बारे। लिभ it that one, कामलाई हेरौँ, what is giving a result होइन, अब त्यो रिजल्टलाई हेरौँ। अरू त त्यस्तै हो, काम गर्ने मान्छे होइन, भने नि अहिले भने दुध दिने गाईको लात सहनुपर्छ, अलिअलि सहनुपर्छ, तर उहाँलाई चाहिँ अलिकति योभन्दा पनि हाई स्टेपको एउटा पोजिसनमा पुऱ्याउनुपर्छ तपाईँ हामीले। र अहिले तत्कालै चाहिँ उहाँको एउटा हर्क साम्पाङको रेभुलेसन टिम चाहिँ अब बिल्डअप गर्दै हुनुहुन्छ, त्यसमा चाहिँ सबैजना मिलेर साथ सहयोग गरौँ र उहाँले भने जस्तै देशैभरिदेखि 84मा चाहिँ नि उम्मेदवार दर्ता गरेर सबै ठाउँदेखि जिताएर पठाउँ होइन। सो सपोर्ट देम। अनि गीत चाहिँ एकदम मजा छ, अब यो इन्जोय भन्दा पनि एउटा देशभक्ति टाइपको अनि नेताहरूलाई सटाएर हानेको गीत हो। सो इन्जोय गर्नुभयो होला तपाईँहरू सबैजनाले। Thank you so much guys. मसँगै बसेर गीत हेरिदिनु हुने र सुनिदिनु हुने सम्पूर्ण तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र जाँदा जाँदै मेरो च्यानललाई पनि माया गर्न नबिर्सिनु होला, लाइक सेयर सब्सक्राइब गरेर मात्रै भिडियोलाई एन्ड गर्नु होला। Thank you so much. नमस्ते, जय नेपाल, जय देश, जय श्रमदान भन्न त बिर्सेछु, जय हर्क साम्पाङ।